माध्यम छ नि, तपाईँको एप्स पनि छ, युट्युब पनि छ, होइन छ, ती सबै चिज छन्, किताबमा पनि छ।
छ। ए कति छ छ।
किताब हेर्ने हो भने विभिन्न योगका किताबहरू पनि पाइन्छ। तर एउटा गुरुको सानिध्यतामा बसेर एउटा जुन प्र्याक्टिसनर जसले सिकेको छ, जसले भोगेको छ, जसले योग अघि हजुरले भन्नुभयो नि राति 11 बजे योग गर्छु भने त्यस्तो व्यक्तिको अगाडि बसेर योग गर्नु किन जरुरत छ एउटा साधकले?
केमा धेरै विश्वास गऱ्यो भने कर्म अनि हजुरको त्यो हुन्छ नि डिप त्यो डेडिकेसन भित्रबाट हुन्छ नि, I want to do something, तडप के त्यसलाई यति यति मिहिनेत गरेँ 3-4 वर्ष जति म अब फ्यामिलीसँग नै अलिकति त्यो डिस्कनेक्ट टाइपको
कर्म, चाह चाह चाह, तडप है है ए गरेर गर्नुहुन्छ नि। जति आसनहरू गर्दाखेरि त त्यो एक किसिमको ऊर्जा त ऊर्ध्वगमन हुन्छ नि, अब हाम्रो ऊर्ध्वगमन हुने अनि एक किसिमको त्यो ऊर्जालाई चाहिँ हजुरले केमा रूपान्तरण गर्नुहुन्छ कि केमा प्रयोग गर्नुहुन्छ त?
गर्छु हुन्छ।
एउटा हजुरको यो रूप देखे पनि मान्छेले बाहिरबाट बिन्दास रूप देखे पनि भित्र त परमात्माप्रति प्रेम छ है।
हजुर हजुर एकदमै मलाई यस्तो लाग्छ कि यही हुनुहुन्छ कि म जहाँ छु त्यहीँ हुनुहुन्छ, यही हुनुहुन्छ हजुरभित्र, म यही जताकतै हुनुहुन्छ कि एनर्जी त हो नि, एभ्रिथिङ is energy भने जस्तो।
कस्तो राम्रो,
हामीले त अब शिव जति पनि भगवान्को 33 कोटीको नामले पनि अल्टिमेटली त यही हुनुहुन्छ नि त, एनर्जी त हो नि, एउटै त हो।
एउटै त हो, एउटै। जस्तो युवा अहिले कति व्यक्तिहरू जो भनौँ न +2 गर्ने, अझै 7-8 देखि नै व्यक्तिहरू विभिन्न किसिमका दुर्व्यसनी, अब जानेर बिचरा उहाँहरूको पनि दोष छैन होइन, जानेर नजानेर त्यो आनन्द, क्षणिक आनन्दको लागि कतिको जीवन बर्बाद भइरहेको छ होइन।
होइन होइन
तपाईँ एउटा युवाको माध्यमले, किनभने अघि तपाईँले ज्याकेट खोल्नुभयो, मलाई सुरुमा अप्ठ्यारो लाग्यो, तर यसो सोचेँ यो त युवाको लागि प्रेरणा हुन्छ।
है,
तपाईँको यो रूपले गर्दा कोही युवाहरू त योगमा लाग्नुभयो, अध्यात्ममा लाग्नुहुन्छ, उहाँको जीवन उद्धार हुन्छ भनेर पनि मैले यो चाहिँ स्वीकारेँ क्या, एक किसिमको म आफूलाई पनि भित्रबाट।
हजुर हजुर हो, हजुर हजुर
अब हामी किराँतेश्वर मन्दिरमा छौँ नि त होइन, भनेपछि उहाँहरूलाई के सुझाव दिनुहुन्छ जो दुर्व्यसनीमा लागेर आफ्नो जीवनै एकदमै फालिरहनु भएको छ?
छ। उहाँहरूलाई एजको मतलबै भएन, रोगको मतलब छैन, किनभने योग भनेको त अब युनिभर्सल मेडिसिन भन्छ इङ्ग्लिसमा होइन।
सही हो, सही हो,
यो त भगवान्ले यत्तिकै है साधु सन्तहरूले तप ध्यान यत्रो साधना गरेर दिएको चिज हो नि त।
जप्नु
राम राम भन्न सुरु गरेको हामीले कति वर्ष भयो, कहिले सकिन्छ त रामको त्यो
भयो, त्यही छैन छैन, हामी सकिन्छौँ, राम नाम सकिँदैन।
भनेपछि त अब साधना पनि त्यही हो नि त, रिपिट त गर्नु पर्यो,
गुरुहरूमा के छ थाहा छैन, त्यहाँ उहाँहरूले न्यास ध्यान जप त गर्नुहुन्छ, तर आसनहरू कति गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन गुरुकुलमा।
गर्नुहुन्छ। यो सही सही पोइन्ट। म चाहिँ देवघाटतिर नि गएँ, त्यहाँ स्वस्थ तन्दुरुस्त भयो भने तपाईँले परमात्माको नाम लिन पनि त शरीर तन्दुरुस्त आयो नि।
हजुर,
अब तपाईँमा यहाँ दुखे छ, समस्या छ, अब चाहिँ एउटा चाहिँ पद्मासनमा बस्न सकिन्न होइन र, ढाड सिधा हुन्न, यहाँ दुख्छ भनेपछि त राम राम भन्न पनि त गाह्रो छ नि त।
अनि सकिँदैन भने भोगै गर्न पनि पाएन। अहिले आँप फलेछ, आँप हेरिरहन्छ, आँप खान पाएको छैन। हामीले 1 घन्टा सत्सङ्ग गर्दाखेरिमा यो तपाईँको 2 मिनटको कीर्तनले ट्रान्समा पुर्याइदिइसक्यो। ल हेर्नुहोस् त।
हो त, हेर्नुहोस् त, हेर्नुहोस् त कति सजिलो छ नि त। तर मान्छेलाई फेरि हो, त्यही भएर मैले भने नि डाइरेक्ट यसमा आउन सजिलो रहन्छ नि त। मैले यसलाई सुरु गरेँ भए नि त हुँदो रहेछ नि त।
ए तर
मलाई थाहा त थियो नि भजन कीर्तन जहाँ पनि हुन्थ्यो, ए के भजन भाव आउन नि त, ए के जाने नि त हरे राम के हुन्छ टाइपको।
भाव आउँदैन थियो, तर
तर मलाई यत्रो अन्तराल यत्रो सङ्घर्षले अहिले आएर बुझायो नि त, प्रेम भक्ति कीर्तन भजन भन्ने हेर्नु त, हो त्यसले मलाई अहिले हुँदै हुँदो रहेछ नि त, भोग्नु पर्यो
बुझायो। कस्तो राम्रो। त्यो आफूले नभोगिकन थाहा हुँदैन नि त होइन, आफूले भोग्नु पर्यो। घरमा आमाले त हरे राम हरे राम भनिरहेको हुनुहुन्छ नि,
होइन त। ल बिहान उठेर हरे राम भन्ने पहिला आमा होइन,
हो नि त। तर पनि 20औं वर्ष झापट खाएर, हन्डर खाएर, आरो अब्रो पार गरेर, दुःख कष्ट सहेर अहिले राधे भन्दा राधेसँगै कनेक्सन हुन्छ।
ल ल सहेर त्यस्तो फिल हुने नत्र राम राम सत्य भन्ने त पहिले जाने हो नि त, सुने होइन, सत्यम सिद्धम शिवम सुन्दरम सुने हो।
ओहो, सुन्दर सुनेको, तर
तर त्यसको चाहिँ महत्त्व, त्यसको त एउटा शब्द यति ठुलो रहेछ। गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे।
प्रेम साधक।
मेरो नाम, मेरो खास त अर्कै हो थर, तर मैले राखेको प्रेम साधक।
हजुर, प्रेम साधक। जस्तो हिजो मात्रै मैले फेसबुकमा तपाईँको पोस्ट देखेको थिएँ, काठमाडौँ आउनुभएको रहेछ, पोखरामा बस्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर।
काठमाडौँ आउनुको कारण चाहिँ?
काठमाडौँ आउनुको कारण खास चाहिँ म इन्डिया जाँदैछु मेरो साधनाको लागि, साउथ इन्डिया भनौँ। म हर साल जाने गर्छु।
ए हजुर,
अनि त्यो जाने क्रममा यहाँ फेरि धेरै योग स्टुडियोहरूले अलिकति इन्भाइट गरेर मलाई अलिकति हजुरको केही योगा प्रोग्रामहरू पनि राखिदिनुहोस् भनेर पाटनमा हिजो चाहिँ एउटा प्रोग्राम भयो।
ए
अनि आज बिहान चाहिँ त्यति ललितपुरतिर एउटा आमा समूह जस्तो एउटा चाहिँ नि महिला कम्युनिटीले पनि फेरि रिक्वेस्ट गरेर ल भनेर उहाँ गएर आज पनि त्यो योग साधनहरू गरियो। त्यसपछि चाहिँ अब म पर्सि फेरि इन्डिया जाँदैछु, त्यसको लागि म काठमाडौँ आएको यो पालि।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। आज आइतबारको दिन, आज हामीसँग हुनुहुन्छ एकजना योगमा पारङ्गत, आफू पनि योग गरिरहनु भएको छ र धेरै व्यक्तिहरूलाई यो शारीरिक योग, हुन त शरीर मन हुँदै हाम्रो आत्मा परमात्मासँग जाने हो, शरीर माध्यम हो, शारीरिक योगमा पारङ्गत हुनुहुन्छ श्रद्धेय श्री प्रेम साधकजी। कार्यक्रममा स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
छोटो परिचय हजुरको।
परिचय भन्नाले म मेरो खास जन्मघर अर्घाखाँची जिल्ला, अहिलेको छत्रदेव गाउँपालिका वार्ड नम्बर 7।
हजुरको आफ्नो
हाल चाहिँ म पोखरा बसाइ, पोखरा। अनि भनौँ मेरो काम सबै योग सेन्टर नै पोखरा भएको हुनाले म बसाइ पोखरा। अनि आउट अफ नेपाल पनि म ट्राभल गरिरहेको छु, किनभने अस्ट्रेलिया, इन्डोनेसिया, इन्डिया होइन, अहिले म चाइना पनि जाँदैछु, त्यो योगाको प्रोग्राममा हिँडिरहेको छु। बट मेरो बेस चाहिँ पोखरा।
युवा हुनुहुन्छ, योगमा धेरै आसनहरू हजुरको फेसबुक पोस्टमा पनि देखिन्छ होइन।
हजुर,
हजुर आफू चाहिँ कसरी जोडिनु भयो यो योगमा, खास हजुरको सुरुवात कसरी भयो यो योगै विधामा?
योग विद्यामा चाहिँ विधामा जोडिएको चाहिँ म कामको सिलसिलामा भनौँ केही शैक्षिक शिक्षा हासिल गरेर काठमाडौँदेखि कामको सिलसिलामा म इन्डिया गएँ, इन्डियाको ऋषिकेश भन्ने ठाउँमा।
हजुर
त्यहाँदेखि मेरो जर्नी सुरु भयो। तर वास्तविक चाहिँ जर्नी चाहिँ मेरो इन्डियाको गोवा भनौँ न, गोवाबाट सुरु भयो। र मैले गुरु भन्दा नि हुन्छ, मेरो पहिलो चाहिँ जसले मलाई यो योगको बारेमा अथवा अध्यात्मकै बारेमा भनौँ न, किनभने यो पनि एउटा अध्यात्मको बाटै हो, शारीरिक आफ्नो ठाउँमा भए तापनि।
एउटै हो।
अनि चाहिँ एउटा ओशो सन्यासीसँग मेरो मिलन भयो। एउटा नेपालकै पनि हुनुहुन्थ्यो अनि इन्डियाकै पनि हुनुहुन्थ्यो। उहाँको नाम पनि प्रेम, मेरो नाम पनि प्रेम, कस्तो राम्रो जुध्यो।
ए
अहिलेको मेरो योग सेन्टरको नाम पनि प्रेम योग सेन्टर राख्यो, किनभने उहाँले मलाई के भन्नुहुन्थ्यो भने प्रेम नाम भनेको तिम्रो यो व्यक्तिगत मात्र नाम नभएर यसको मिनिङ, यसको अर्थ धेरै डिप छ, ठुलो छ। त्यही भएर प्रेम नामले नै तिम्रो चाहिँ व्यवसाय राख्दा पनि राम्रो हुन्छ भनेर मैले अहिले पनि उहाँकै उसमा चाहिँ नाम पनि योग प्रेम योग सेन्टर नै राखेको छु। त्यसरी उहाँसँग भेटेर उहाँको साथीहरूको फेरि योग स्कुल भएको हुनाले उहाँले मलाई तिम्रो चाहिँ नि यो, किनभने उहाँ मेडिटेसन, ध्यान, यस्ती सत्सङ्गहरू गर्ने, म फेरि उहाँलाई एकदमै ध्यान दिएर सुनिराख्ने, अलिकति सानैदेखि मेरो त्यताप्रति अलिकति अध्यात्ममा रहेछ भनौँ।
ए रुचि
अनि समुद्रको छेउमा उहाँहरू बस्ने, ध्यान गर्ने, कहिलेकाहीँ मलाई पनि कहिलेकाहीँ किन बस्नु भएको छ भन्ने। अनि कहिलेकाहीँ म एक्लै गएर काम सकेपछि 10-15 मिनट त्यो सनसेट भन्छ नि, त्यतिखेर यसो बसेर आनन्द आउने, त्यो सूर्यास्त अनि त्यो समुद्रको छाला आउने आनन्द लाग्ने त्यहाँ बस्दा है।
सनसेट सूर्यास्त।
अनि उहाँहरूले चाहिँ मलाई त्यो वाच गरिराख्नु हुँदो रहेछ। अनि बाबु यता आइज त, तँलाई त्यहाँ के छ, के किन के के गरिरहेको छस् भन्दा, खै मलाई स्वामीजी भन्थे त्यतिखेर उहाँलाई, स्वामीजी मलाई यहाँ बस्न अद्भुत आनन्द, कति शान्त है, शीतल, अनि यो समुद्रको छालहरू सुन्ने आवाजहरू आनन्द आउँछ। ए ल भनेपछि यो ठाउँ तेरो लागि रहन्छ, किनभने म त काम गर्ने क्याफेमा, अब होटल क्याफेमा होइन, यो ठाउँ चाहिँ तिम्रो लागि होइन बाबु भनेर एउटा ओशोको बुक दिनुभएको थियो, त्यसलाई म पढ्न चाहिँ भ्याइनँ। पछि चाहिँ उहाँहरूले आफ्नै साथीको योग स्कुलमा मलाई चाहिँ तिमी त्यहाँ जाऊ, त्यहाँ जाऊ, हामीले यसो तिमीलाई देख्दाखेरि तिम्रो चाहिँ नि यो क्षेत्रभन्दा त्यो क्षेत्र चाहिँ राम्रो भनेर उहाँले उता पठाइदिनु भयो। त्यसपछि त्यहाँबाट मेरो योगको जर्नी सुरु भयो। योग स्कुलमा त पढाउने होइन, काम गर्ने।
है
पहिला म as a helper, as a खाना बनाउने, आयुर्वेदिक कुक पनि हो म, खाना पनि बनाउँछु।
ए ए ए
त्यो सेफ भएर त्यसपछि बल्ल फेरि यतातिर सिक्नमा
कति वर्ष अगाडिको कुरो यो?
यो हजुरको आजभन्दा 10-11 वर्ष।
10-11 वर्ष अगाडिको। ए कति वर्ष हुनुभयो अहिले हजुर?
म अहिले भएँ 34 35।
34 भनेपछि 24 वर्ष हुनुहुन्थ्यो, लक्का जवान त्यो बेलामा है, तातो रगत।
लक्का जवान, तातो रगत
हुन त अहिले पनि जवानै हुनुहुन्छ।
छ। अनि त्यस क्षेत्रमा लागेपछि घर परिवारबाट पनि अलिकति के भयो भने, अब पहिला घर परिवारमा तपाईँलाई थाहै छ, मैले योग सिक्न लागेँ, म यतातिर लागेँ भन्दा अब मुवा बुवाले पनि लौ यो बिग्रिने भयो, यो ढोङ्गी हुने भयो अब होइन। कसै कसैले फेरि सना हुने भयो, कसै कसैले फेरि भनिदिँदो रहेछ लौ गोवा त चाहिँ एकदम राम्रो ठाउँ होइन भन्ने।
सन्यासी हुने हो।
अब परिवार यताउति विकृतिका कुराहरू धेरै भए।
विकृतिका कुराहरू।
तर मैले उसलाई एउटा ठाउँमा राखेर होइन म चाहिँ मेरो अर्कै छ होइन, मैले अर्कै गर्नुपर्छ भनेर त्यसपछि त्यस एकदम लागि परेर अनि सिकेँ धेरै। मैले गुरुहरू भनौँ टिचरहरू धेरै भेटेँ, इन्डियनहरू इभन वेस्टर्न टिचरहरू यताउति भेटेर उहाँहरूसँग चाहिँ सिक्ने मौका पायो।
ए हजुर,
किनभने म त्यति हाई एजुकेटेड मान्छे पनि होइन।
होइन, ए
यो अहिले म यस्तो मलाई त्यस्तो ऊ मिल्यो कि तपाईँको इङ्ग्लिसै, अब हामी त गाउँमा पढाए मान्छे है, इङ्ग्लिस त मिडियममा पढिएन, तर जिन्दगीले कहाँबाट कहाँलाई यति मेहनत गरियो, यति प्र्याक्टिस गरियो होइन। ठिक छ, आसना शारीरिक आफ्नो ठाउँमा भए पनि ध्यानहरू प्राणायामहरू धेरै क्रियाहरू पनि गरियो। तर अहिले आएर मलाई 99% मैले वेस्टर्नहरूलाई नै इङ्ग्लिसमा नै योग सिकाउनुपर्छ क्या, विदेशीहरूलाई नै सिकाइरहेको छु अहिले 8-10 भनौँ 5-7, 8-10 वर्ष भयो।
विदेशीहरूलाई योग सिकाइरहनु भएको छ।
त्यसले गर्दा मैले केमा धेरै विश्वास गरेँ भने कर्म अनि हजुरको त्यो हुन्छ नि डिप त्यो डेडिकेसन भित्रबाट हुन्छ नि, I want to do something, तडप के त्यसलाई यति यति मिहिनेत गरेँ 3-4 वर्ष जति म अब फ्यामिलीसँग नै अलिकति त्यो डिस्कनेक्ट टाइपको अप एन्ड डाउन भए पनि अब फ्यामिलीले त पैसा कमाएन भन्ने उही हुन्छ हाम्रो त होइन।
कर्म, चाह चाह चाह, तडप है है ए गरेर
अहिले चाहिँ मैले गर्दा नि उहाँहरूको एउटा नाम लो बाबु तैँले गर्दा यता है चाहिँ उसको प्रेम साधकको आमा बुवा भन्ने परिवार साथीभाइलाई एकदम त्यसले गर्दा।
है चिनिनु भएको छ। ए
अनि त्यतिखेर कस्तो भने अब त्यो क्रेजी के योग सिक्न मन लाग्ने, पहिला म आसनबाटै शारीरिकबाटै आएँ, तर त्यसको मेन चाहिँ हुन्छ नि एउटा डेस्टिनेसन त अर्कै रहेछ, तर शारीरिक एउटा माध्यम रहेछ। मलाई के लाग्यो भन्नुहुन्छ भने मलाई अलिकति बिमार पनि थिएँ म, मेरो खुट्टाहरूमा प्रब्लम हुने, यो हड्डीहरू दुख्ने, ग्यास्ट्रिकहरू, बच्चाभन्दा नि त्यो टिनेजमा 15-20 वर्षको उमेरमा काम धेरै भयो अथवा के भयो उता गोवातिर ऋषिकेशतिर कामहरू धेरै चाप भयो कि एकदमै शरीर मेरो ठिक थिएन।
बच्चादेखि पछि टिनेजमा चाहिँ ए ए ए ए
अनि त्यो त्यहाँ पनि मलाई योगले त्यो शारीरिकले योगले आसनहरूले फाइदा गरेको हुनाले त्यो मेरो आफ्नै एक्सपिरियन्स भयो कि म अलमोस्ट तपाईँको यो हाम्रो खुट्टाको त्यो नसाहरू सुन्निन्छ नि, एउटा के भन्छ त्यसलाई एउटा रोग भन्छ, त्यो भेन्सहरू सुन्निने, त्यस्तो भएर अलमोस्ट म अपरेसनै गर्ने स्थितिमा पुगिसकेको थिएँ।
हो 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 ए
तर केही टिचरहरूले होइन योग गर, अब माथि गर्ने ब्लड सर्कुलेसन शरीरमा सबै होइन डाइजेसन सबै सिस्टम त्यो चाहिँ नि ठाउँमा आएपछि त शरीर तन्दुरुस्त भएपछि त सबै सबै राम्रो हो भनेर त्यसरी चाहिँ सबैले मलाई एउटा चाहिँ कसरी गर्ने भन्ने।
सकिन्छ।
अनि त्यसो गर्दा अलिक भयो फेरि टिचरहरूसँग गएर सिकेर अनि त्यसलाई रिक्योर कसरी गर्ने त, दुखाइलाई कम कसरी गर्ने, दुखाइ त्यसरी पनि मलाई सिक्ने मौका पायो। एउटा त्यो अष्टाङ्ग विन्यास योगा भन्ने मैले सिकेँ, त्यो लगायत अरू योगाहरू चाहिँ अलिक धेरै छ नि त, जस्तो कि आयङ्गर योगा भन्ने हुन्छ। आयङ्गर योगा भन्नेमा हजुरको प्रप्सहरू के चेयरहरू, कुसनहरू, ब्लकहरू, यो बेल्टहरूले गर्ने हुन्छ नि।
ए हो हो ए
किनभने योग भनेको त सबैको लागि हो, जसले गर्न सक्ने भन्नेलाई त होइन।
सबैको लागि।
अनि त्यो सिक्ने मौका पाएँ। हार्ट योगा भन्ने अनि चाहिँ तपाईँ आयङ्गर योगा भन्ने सबैलाई मैले कम्बाइन गरेँ। र अहिले मैले सिकाउने पनि कस्तो छ भने एज अ देख्दा चाहिँ अष्टाङ्ग विन्यास नै हो, तर चाहिँ मैले सबैले गर्न सक्ने भनेर मैले त्यसरी सिकाउँछु कि यो होइन कि म त्यो तैँले गर्न सक्छस्, तैँले यो त्यो होइन कि सबैले बिरामी भएको, शरीर दुखेको, उमेर, अब मेरो कोही कोही वेस्टर्न स्टुडेन्टहरू तपाईँको 72 वर्षको छ, 72देखि लगभग 75 वर्षकोले मसँग ट्रेनिङ नै गरे भनेपछि उमेर पनि नम्बर रहेछ हेर्नुहोस् है।
ए विन्यास हजुर सक्ने। ए ए ओहो नम्बर हो
होइन, म अद्भुत उनीहरूले गरेको देख्दा नै म इन्सपायर हुन्छु।
है।
त्यसले गर्दा चाहिँ अनि अर्को प्राथमिकता अहिलेको हाम्रो यो मोडर्न जमानामा राजनजी मलाई के लाग्यो भने शरीर एउटा इन्स्ट्रुमेन्ट हो होइन, यसलाई त जति बजायो त्यति बज्दो रहेछ, यसलाई त जस्तो गरायो त्यस्तो हुँदो रहेछ।
गाउन
तर यो हो कि अवेर हुनु पऱ्यो, कन्सियस हुनु पऱ्यो। यो होइन कि तोडमोड गर्ने जतो पाए कहाँनिर शरीरको बारेमा बुझेर, अनि किनभने शरीर त कनेक्ट त हाम्रो त अब तन मन त कनेक्ट छ, तन बडी माइन्ड सोल भन्छ नि, छ नि त त्यहाँ कुनै लजिक।
हुँदैन हुँदैन, सही सही सही। अनि
शरीर तन्दुरुस्त भयो भने तपाईँलाई शान्त महसुस भयो, अब तपाईँले जेसुकै गर्नुहोस्, योग व्यायाम गर्नुहोस्, प्राणायाम गर्नुहोस्, अनि के अरे माइन्ड सन्तुलन, माइन्ड शान्ति, माइन्ड चाहिँ ऊ भयो भने फेरि सोलको कुरा पछि आउँछ, आत्माको कुरा पछि आउँछ भन्ने मैले अहिले आएर बुझ्दै पनि छु, पढ्दैछु।
आउँछ हो हो हो।
अब जस्तो योगमै हजुर पारङ्गत हुनुहुन्छ नि, यही विषयमा गरिरहनु भएको छ, आफू पनि गर्ने, त्यो गर्दाखेरि हजुर आफूले चाहिँ यतिको वर्षदेखि गरिरहनु भएको छ नि भनेपछि शरीर र मनको कुरो गरिन्छ नि, किनभने अब यसमा चाहिँ धेरै हामीले मनलाई नै हेर्ने कुराहरू आउँछ, मनबाट नै स्वचालित हुने, मन शान्त आनन्द भयो भने न धेरै कुराहरू अघि बढ्छ भनेपछि यसले हजुरको आफ्नो अनुभूतिमा चाहिँ मनलाई कतिको यसले ब्यालेन्समा राखिरहेछ त?
हजुर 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 हो, एकदमै एकदमै चञ्चल मन हुने होइन। अब धेरै छ नि त अहिले त तपाईँको अब मेन्टलदेखि लिएर फिजिकल एउटा भयो, मेन्टल छ नि त प्रब्लम, स्ट्रेसहरू, एन्जाइटीहरू। तपाईँले आसन गरेपछि आसन पनि अहिले के छ भने अहिले स्पोर्टलाई र आसनलाई मान्छेले अलिक कम्बाइन गरिरहेछ।
ए केलाई र केलाई रे?
तर योग आसन गर्नु, स्पोर्ट भनेको अरू एक्टिभिटी हुन्छ नि, खेलहरू, खेल र तपाईँको मेरो अन्डरस्ट्यान्डिङमा हाम्रो योग भनेको आसनहरू अलिकति चाहिँ भित्र अध्यात्मसँगै कनेक्ट छ नि त, मनसँग कनेक्ट छ नि त, तन मनसँग।
ए अरू खेललाई, खेल, ए आसन, छ, सही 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 हो, हो
अब यिनी चाहिँ खेलकुदहरू भनेका भागदौड गर्ने कम्पिटिसन टाइपका।
खालि बाहिरी बाहिरी
अब आसनमा के छ, सासलाई ध्यान दिनुपर्छ। तपाईँले जे पायो त्यही गऱ्यो भने सास लिने छोड्ने होइन, रिचिका पुराका कुम्भक भन्ने हुन्छ, कहाँनिर होल्ड गर्ने, यिनी सबैलाई कम्बाइन गर्नुपर्छ आसन प्र्याक्टिसमा।
हो पऱ्यो,
त्यसले चाहिँ त्यसरी गर्दा चाहिँ हजुरलाई चाहिँ बेनिफिट हुन्छ, फाइदा हुन्छ। त्यसले गर्दा मलाई आफ्नै एक्सपिरियन्सले पनि मलाई एकदमै फाइदा भएको हुनाले यसलाई मैले आफ्नै एक्सपिरियन्सद्वारा नै अरूलाई पढाउँछु। यो होइन कि मैले कोही हेरेँ सिकेँ होइन, कसैको कपी गरेँ होइन, कि अब सिक्ने टिचरहरूसँग फेरि आफूले एक्सपिरियन्स गर्ने अनि सिकाउने।
होइन, ए
अनि त्यही शरीर आनन्द, शरीर थाक्यो आनन्द होइन, तपाईँले सबै लचकदार भयो, अब स्ट्रङ भयो होइन, फ्लेक्सिबल पनि भयो, स्ट्रङ पनि भयो। त्यसपछि हजुरलाई आनन्द शान्ति भयो, सुत्दा आनन्द भयो, खाँदा भोक लाग्यो होइन, फ्रेसनेस भयो, तपाईँको ऊर्जा, तपाईँको औरा नै अर्कै हुन्छ भन्छ। मलाई देख्दा पनि मेरो स्टुडेन्टहरूले Prem when we are sitting next to you होइन, धेरै विदेशीहरूलाई सिकाउने हुनाले तैँले आसन सिकाउँछ एउटा ठाउँमा छ, तर जब हामी तेरो योग सेन्टरभित्र आउँछौँ हामीलाई त्यहाँ अर्कै ऊर्जा अर्कै महसुस हुन्छ भनेर त मान्छे आउने हो कि केही त्यहाँ भएरै आउने हो नि।
प्राप्ति भएर केही हो, केही भाव लिएर जस्तो अब जस्तो अरूलाई सिकाउने त छँदैछ, हजुर आफूले पनि गर्नुहुन्छ नि, जति आसनहरू गर्दाखेरि त त्यो एक किसिमको ऊर्जा त ऊर्ध्वगमन हुन्छ नि, अब हाम्रो ऊर्ध्वगमन हुने अनि एक किसिमको त्यो ऊर्जालाई चाहिँ हजुरले केमा रूपान्तरण गर्नुहुन्छ कि केमा प्रयोग गर्नुहुन्छ त हजुर आफूले चाहिँ
हो, गर्छु, हुन्छ। त्यसलाई म ध्यान पनि मेडिटेसनहरू पनि गर्छु।
गर्नुहुन्छ? ए हजुर
हजुर हजुर, मैले त्यो देख्दाखेरि धेरैले मलाई ए योगा आसनहरू गर्नुहुन्छ, म ध्यान गर्छु, मैले विपासना नि गरेको छु होइन।
योग मात्रै। ए तर योगभित्र ध्यान पनि पर्छ नि, पर्छ नि होइन, योगभित्रै पर्छ मजाले।
पर्छ नि अष्टाङ्ग योगमा ल एटलिस्टमा छ नि सबै ध्यान धारणा समाधि सबै छ नि त।
तर हजुरको प्र्याक्टिस मैले सोधिरहेको छु।
प्र्याक्टिस चाहिँ म ध्यान गर्छु, ध्यान पनि गर्छु, प्राणायामहरू भयो, क्रियाहरू भयो, कुम्भकहरू यो सबैहरू गर्छु र अनि आसनहरू गर्छु।
हजुर।
त्यसले गर्दा मलाई ध्यानमा सजिलो भयो, काममा फोकस भयो। तपाईँले सोध्नुभयो तपाईँ एक्लै गर्नुहुन्छ भन्नु, म मान्छे त्यहाँ अचम्म पर्छ। अब मैले आफै फोटो नि खिचेको छु, म एक्लै छु, म खाना बनाउने आफै सात्विक खानु पऱ्यो, म शुद्ध शाकाहारी हो होइन।
है सबै ए
अनि त्यसपछि म योगमा गएर पढाउँछु, अफिसमा आफै बसेको छु, त्यो ऊर्जा त त्यहाँ युज भइरह नि त।
है कस्तो कस्तो राम्रो होइन त।
अब दुई चारजना होइन, तपाईँले देख्नुहुन्छ कहिलेकाहीँ मेरो भिडियो म 15, 20, 30 जनालाई पढाइरहेको हुन्छु।
धेरै धेरै
अब उनीहरूलाई ब्यालेन्स गर्नु पऱ्यो, कसैको चित्त बुझ्या हुन्न, तिनीहरूलाई म्यानेज गर्नु पऱ्यो, ऊर्जा त त्यहाँ गइरह नि, त्यसमा गएको हुन्छ, ध्यानमा गएको हुन्छ।
त्यो त्यसैमा गएको हुन्छ। हो
कहिलेकाहीँ म सुतेर योग निद्राहरू सुन्नु भएको छ होला, म त्यसैमा ध्यान गरिदिन्छु।
थाहा छ, योग निद्रा गर्नुहुन्छ है।
अब म यसो रातिमा निद्रा पुगेन भने कहिलेकाहीँ अब 6 बजे योगा क्लास सुरु हुन्छ, म त 4 बजे उठ्नु पऱ्यो, एकछिन ध्यान गर्नु पऱ्यो, आफ्नो नित्य कर्म गर्नु पऱ्यो, सोच सन्तोषहरू गर्नु पऱ्यो, यसो पूजा माला जपहरू गर्नु पऱ्यो, सबै गर्नु छैन।
ए पर्यो, हो पर्यो, गर्नुहुन्छ है सबै। मन्त्र लिनुभएको छ?
म आफै यसो कुनै पनि अब राधा कृष्ण कुनै जुन आनन्द लाग्छ, ओम नमः शिवाय भने भयो, एउटा लिएर आफूले एउटा मनलाई एउटा फोकस गर्ने त हो नि,
ए आफै? ए जुन आनन्द लाग्छ है, कस्तो राम्रो। त्यसले कतिको आफ्नो चाहिँ कतिको रूपान्तरण भइरहेछ है एकदम।
भइरहेछ एकदम। अनि त्यो गरेर उहाँ सिकाएर अनि आएर पकाउने खानेदेखि लिएर ल हेर्नुहोस् मेरो ट्राभल चलिरहेको फेरि भनेपछि तपाईँले सोधेको कस्तो राम्रो है, त्यो ऊर्जाहरू मैले ठाउँ ठाउँमा युज गरिरहेको छु।
युज हो, किनभने मैले धेरै देख्छु साधकहरू साधना त गर्नुहुन्छ, साधना होइन मैले राम्रो नराम्रोको कुरो गरेको होइन, किनभने यो त स्वत मानवको भइरहेको हुन्छ, तर हामी योग गर्ने मान्छेले त थाहा हुन्छ नि होसमा भन्नु पनि, अनि त्यो ऊर्जा आएको हुन्छ।
हजुर, ए हजुर, होइन बुझेँ, हो हो,
अब बेहोस हुँदा चाहिँ त्यो ऊर्जालाई हामीले अनेकौँ चिजमा त्यसले तानिदिन्छ होइन, विभिन्न नकारात्मक चिज भनौँ न अब होइन, जस्तो विभिन्न छन् नि यहाँ होइन फेनोमेननहरू।
तानिदिन्छ, तान तान तान, ओ हो हो, छन् छन् छन्,
तर जो साधक छ उसले त त्यो ऊर्जालाई त आफूले जस्तो हजुरले कि ध्यान गर्ने भन्नुभयो कि केही आफ्नो सत्सङ्गहरू सुन्ने कि कुनै गुरुहरूको प्रवचन सुन्ने कि शास्त्र पढ्ने होइन, अब त्यसमा लागिरहेको हुन्छ नि होइन।
त्यो पनि गर्छु म।
हजुरको पनि त्यही मैले सोध्न खोजेको।
हो त्यही नै हो। अझ म बुकहरू पनि पढ्छु, गीताहरू पढ्छु, सत्सङ्गहरू तपाईँको पनि म हेरिरहेको छु, तपाईँ लगायत होइन हाम्रो जो पनि आध्यात्मिक क्षेत्रका टिभी अथवा युट्युबहरू म सुनिरहेको छु, गुरुको, हाम्रो भारतको साधु सन्तहरूको भयो, हाम्रो नेपालकै सुनिरहेको छु, हेर्छु, त्यहाँबाट पनि ज्ञान लिइराखेको हुन्छ होइन।
हजुर हजुर ए
त्यसले गर्दा सुरुमा मलाई सुरुको त्यो 8-10 वर्ष अगाडिको र अहिलेको सोच्दा ए म त एउटा योगा आसन टिचर बन्छु भनेको त हुन्छ नि, यति भास्ट रहेछ, यति डिप रहेछ, यति आनन्द आउने कि अब त्यो आसनहरू त त्यति मलाई अहिले त त्यति गर्नु जस्तो लाग्छ मलाई, गर्छु, गरिरहेको छु त्यो एभ्री स्वतःहरू हुने हुन्छ।
पर्दैन। ए ए स्वतः पनि हुने पनि होला कति कुराहरू त।
तर हजुर जब त्यसपछि अहिले त भित्री भित्री के अझै डिप ध्यानहरूमा फोकस अथवा
ए अलि कस्तो ध्यान गर्नुहुन्छ प्रायः चाहिँ हजुरले गर्ने ध्यान चाहिँ कस्तो?
विपासना नै गर्छु म, विपासना नै गर्छु।
विपासना नै है? ए
अनि जप मेडिटेसनहरू यताउति, अनि त्यो कहिलेकाहीँ म अलिकति त्यो त्राटकाहरू पनि, किनभने मैले त्यो टिचर ट्रेनिङमा नै पढाउने भएको हुनाले त्राटकहरू फोकस गर्ने, कुनै पोइन्टमा हेर्ने, ध्यानलाई पुरै केन्द्रित गर्ने त्यहाँ होइन, तपाईँ फुल्ली कन्सन्ट्रेट भयो भने त त्यहाँ ध्यान लाग्छ, त्यहाँहरू गर्ने, त्यसरी गर्ने।
ए ए कुनै गुरु परम्परामा आबद्ध हुनुभएको छैन?
त्यस्तो छैन।
छैन
त्यही म साउथ इन्डिया गएँ, आष्टाङ्ग विन्यासहरू धेरै सिकियो, अनि त्यो तालिम केन्द्रहरूमा धेरै किसिमका टिचर आउने, तर त्यस्तो अब भनौँ न अद्भुत त्यस्तो ऊ भएको गुरु नै भएर त्यस्तो मैले कोही भेटेको छैन, छैन छैन छैन।
सिक्नुभयो। अहिलेसम्म कोहीबाट दीक्षा लिने भन्ने छैन। ए हजुरलाई भित्रबाट त्यसो गरौँ भन्ने आएको छ कि छैन?
कहिलेकाहीँ आउँछ हल्का होइन, यत्रो मेरो ज्ञान होइन, यो सबैलाई एउटा चाहिँ एउटा गुरुकोमा सरेन्डर गरेर त्यताबाट अगाडि बढौँ भन्ने नि हुन्छ।
कहिलेकाहीँ चाहिँ आउँछ। ओहो
म उहाँ देवघरतिर पनि गएँ, भेटेँ, केही गुरुहरू नि भेटेँ, तर त्यस्तो छैन, त्यस्तो अझै नभएको हो कि अब नपाएर हो कि हुने हो कि, तर भयो हुन्थ्यो भन्ने छ।
छैन है भित्रबाट हजुरलाई छ है? ए पाए हुन्थ्यो गऱ्यो।
त्यस्तो यस्तो महान एउटा चाहिँ नि सन्त भेटिनु भयो भने मेरो यत्रो यो ऊर्जा मेरो सबै भएको उहाँलाई होइन उद्धार हुन्थ्यो।
ए उद्धार हुन्थ्यो हुन्थ्यो भन्ने
अनि एउटा त्यो पनि छ, तर त्यो एकदम क्रेजी भएर मलाई चाहियो भने छैन छैन।
त्यो पनि छैन, छैन है। सहज रूपले आफू
सहज रूपले मलाई लाग्छ साधना गर्ने एउटा मैले बाटो लिएँ अब होइन, यही आसनहरू ध्यानहरू गरेर अब परमात्मा भनेको अब होइन ऊर्जा त हो, ऊर्जा हो, यही जहाँ कतै हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ।
जुन सही हो, सर्वत्र सर्वत्र
उहाँलाई चाहिँ जहिले पनि सुत्दा उठ्दा हुन्छ नि, उहाँबाटै तपाईँ नै हो, तपाईँले नै हो भन्ने त्यो एउटा छ
त्यो भित्र भावना चाहिँ छ। ए अनि त्यसो भए त अनि त्यो भावना नहुँदाखेरि त बाहिरबाट हजुरको यो रूप देखे पनि मान्छेले बाहिरबाट बिन्दास रूप देखे पनि भित्र त परमात्माप्रति प्रेम छ है।
होइन। हजुर हजुर एकदमै मलाई यस्तो लाग्छ कि यही हुनुहुन्छ कि म जहाँ छु त्यहीँ हुनुहुन्छ, यही हुनुहुन्छ हजुरभित्र, म यही जताकतै हुनुहुन्छ कि एनर्जी त हो नि, एभ्रिथिङ is energy भने जस्तो।
कस्तो राम्रो
हामीले त अब शिव जति पनि भगवान्को 33 कोटीको नामले पनि अल्टिमेटली त यही हुनुहुन्छ नि त, एनर्जी त हो नि, एउटै त हो, शक्ति त हो भनेर मलाई त्यो भाव आउँछ र म त्यसैमा उहाँलाई छोडिदिन्छु काम सुरु।
एउटै त हो, एउटै हो। जस्तो अब हजुरले योग सिकाइराख्दाखेरि त विभिन्न मान्छेहरूसँग खेल्नुपर्छ नि, अब धेरै जस्तो एउटै अब बिचरा नबुझेको, साधना नबुझेको, अब विभिन्न उनीहरूको खानपानदेखि रीतिरिवाज रहनसहन होइन सोचाइ पनि भने त्यस्तो मान्छेहरूसँग खेल्दाखेरि हजुरलाई चाहिँ हजुर आफूलाई चाहिँ कतिको असहज हुन्छ कि हुँदैन त्यसले?
धेरै धेरै हजुर हजुर असहज सुरु सुरुमा अलि हुन्थ्यो बिगिनिङमा, अहिले चाहिँ हुन्न, किनभने त्यो टिचिङ गर्दा गर्दा आदत पऱ्यो क्या।
हुन्थ्यो। ए गर्दै ए प्र्याक्टिस गर्दै।
अब 8-10 वर्ष अगाडि अब नेपाली मात्र नभए बरु त नेपालीलाई मैले अहिले सिकाउन अलि अहिले सुरु गरे हो, किनभने सिकाइन, म इङ्ग्लिसबाटै सुरु गरेँ, सुरुबाटै इङ्ग्लिस।
ए नेपाली सिकाउनु नै भएन पहिला? ओहो
अहिले बल्ल त्यो श्वासभित्र लिने लाने भन्ने पनि अहिले सिक्दै, अहिले मैले आज सिकाएँ यसरी।
हजुर हजुर
अनि मेरो योग सेन्टरमा पनि नेपालीहरू भाइ बहिनी आउने हुनाले त्यसरी सुरु गरेँ, इङ्ग्लिसमै सिकाउने। त्यसो हुनाले मलाई कस्तो अपर्च्युनिटी मिल्यो भने योगको साथसाथै मलाई भाषा सिक्ने भनौँ न, इङ्ग्लिस इन्टरनेसनल ल्याङ्ग्वेज, अब देश विदेशको तपाईँको हर कन्ट्रीको हजारौँ विद्यार्थीहरूलाई सिकाएँ, इङ्ग्लिसमै सिकाएँ।
कस्तो राम्रो।
अनि फेरि उनीहरूको हाम्रो इन्डियनको सबैको त्यो कम्बाइन भयो नि त, मलाई त्यो मौका मिल्यो कि हजुरलाई सिक्न पाएँ, अस्ट्रेलियनलाई सिक्न पाएँ, अमेरिकालाई सिक्न पाएँ, इन्डियनलाई सिक्न, त्यो कम्बाइन। अब मैले बुझेँ, ल म अब यो देशकोसँग यसरी बिहेभ गर्ने, यसरी सिकाउने, यसले कसरी बुझ्छ भन्ने सबैलाई चाहिँ नि त्यो फ्युजन बनाएर
उनीहरूको साइकोलोजी बुझेर त्यो अनुसार चल्नुभयो है?
फरक पर्छ नि। ए हर देशको फरक पर्छ नि।
है उनीहरूको आफ्नो हो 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 झन् विदेशीको त कुरै भएन।
हामी इन्डियन नेपालीमा हेर्नु कस्तो फरक छ। अब तपाईँको हाम्रो युकेको इङ्ग्लिस अर्कै छ, अमेरिकाको अर्कै छ,
छ हो।
उनीहरूको संस्कार रहनसहन होइन सबै चिज फरक छ।
सबै फरक छ नि।
त्यसलाई बुझेर तपाईँ एउटा शिक्षक भएर होइन भनेपछि दिनुपर्ने होइन, कति कति अमूल्य यो छ नि त, ज्ञान छ नि त।
हजुर दिनुपर्छ, कति अमूल्य छ, कति अमूल्य छ। त्यही भएर एकदमै राम्रो छ। अनि त्यसरी अझ हाम्रो नेपालीमा अझै मैले अझै त्यो अहिले वेस्टर्नहरूमा अझै त्यो कस्तो तिनीहरूमा क्रेज के, तिनीहरू आसन यो फिजिकलमै आए पनि तर पछि पछि त्यसले बुझ्दै गएपछि कस्तो इन्ट्रेस्ट, कति ध्यान दिएर सिक्ने क्या, मलाई त्यो चाहिँ एकदमै मनपर्ने।
छ है।
हाम्रो नेपालीमा अलिकति फेरि अलि तर्क वितर्क धेरै हुनुहुन्छ, तर त्यो पनि हामीले यस्तै गर्दै हो नि त हो नि, सबै गर्दै।
तर्क वितर्क गर्ने हो धेरै एकदमै। प्राय हजुरसँग जस्तो योग गर्न मान्छेहरू आउने चाहिँ प्राय उहाँहरूले खोज्ने चाहिँ के हो, के खोजेर चाहिँ योग गर्न आउनुहुन्छ?
पहिला चाहिँ आसनमै आउनुहुन्छ, जब उहाँले केही दिन, हप्ता 10 दिन, महिना सिकिसकेपछि त्यसपछि चाहिँ के भन्नुहुन्छ, ए प्रेम है, प्रेम, खास त प्रेम सिक्न आइरहेको रहेछ हामी त यहाँ त आसन त छ यहाँ छ, हो हामीले खानुपर्छ, शरीरलाई मुभ गर्नुपर्छ, यो शरीर एउटा चाहिँ नि होइन, एउटा चाहिँ साधन हो, यसलाई युज गर्नै पर्छ, यसलाई चाहिँ इन्स्ट्रुमेन्ट बजाउनै पर्छ, त्यो आफ्नो ठाउँमा छ, चाहे तपाईँ खेलकुद गर्नुहोस् चाहे यो गर्नु, तर यहाँ त धेरै भित्र रहेछ।
प्रेम। प्रेम।
तैँले त श्वासको कुरा गरिस्, तैँले त आत्मा परमात्माको कुरा गरिस्, माइन्डको कुरा गरिस्, तन मन हुन्छ नि, आत्माको कुरा गरिस्, यो त धेरै डिप रहेछ भन्ने कुराहरू सिक्दा सिक्दै उहाँहरूले बल्ल फेरि त्यसको रिसर्च गरेर मैले सानो बाटो खोलिदिन्छु। अनि उहाँहरूले ल वेद भनेको के हो, गीता भनेको के हो होइन, हाम्रो यो चाहिँ नि उपनिषद भनेको यस्ता यस्तै सोध्न थाल्नुहुन्छ र उहाँलाई मैले अलिकति रिकमेन्ड गरिदिन्छु।
के हो? ए उपनिषदहरू। ए
अनि पढ्दै बुझ्दै जानुहुन्छ, कति त एकदमै होइन त्यसमा अगाडि बढेका पनि धेरै हुनुहुन्छ, विदेशीहरू पनि। हजुर त्यही भन्नुपर्छ।
भनेपछि एउटा सेवा पनि भयो, कर्म पनि भयो, आफूलाई पनि आनन्द भयो, अरूलाई पनि आनन्द बाँडियो होइन,
एक्ज्याक्टली एक्ज्याक्टली। अब म त्यो योग सिकाउन खाइयो हो, दाल भात खानु भयो।
आफूले दाल भात पनि खाइयो। कति राम्रो
जब म योग त्यो सेन्टरभित्र पसेपछि मलाई आनन्द, त्यो पढाउँदा त्यो आफ्नो, किनभने मैले त त्यो जे छ दिने हो नि त।
है। सही हो।
हामीलाई गुरुहरूले के भन्नुहुन्थ्यो भने जति सक्छस् खाली गर, खाली गरिस् भने त तैँले बल्ल अर्को बढ्छस्, ज्ञान त जति बाँड्यो उति आउँछ भन्ने जस्तो।
सही
म फेरि त्यो हुन्छ नि, अब मैले यो जानेछु, मैले यो कसैलाई दिन, यो मेरो भन्ने छैन।
हुँदैन।
हामीलाई गुरुहरूले के भन्नु, as much as you have to share it भन्ने, जति सेयर गर्यो त्यति चाहिँ नि माया सेयर के अरे प्रेम सेयर गर्नुहोस्, प्रेम बढ्छ भने जस्तो।
कस्तो राम्रो बढ्छ।
त्यही भएर जति हुन्छ म अरूलाई दिने हुनाले उहाँ भित्र गएपछि आनन्द आउँछ, सबैले आफ्नो आफ्नो साधनाहरू गरिराख्नु भएको हुन्छ, एकदम राम्रो छ।
अब तपाईँ हजुर जस्तो युवा अहिले कति व्यक्तिहरू जो भनौँ न +2 गर्ने, अझै 7-8 देखि नै व्यक्तिहरू विभिन्न किसिमका दुर्व्यसनी, अब जानेर बिचरा उहाँहरूको पनि दोष छैन होइन, जानेर नजानेर त्यो आनन्द, क्षणिक आनन्दको लागि कतिको जीवन बर्बाद भइरहेको छ होइन।
होइन होइन
तपाईँ एउटा युवाको माध्यमले, किनभने अघि तपाईँले ज्याकेट खोल्नुभयो, मलाई सुरुमा अप्ठ्यारो लाग्यो, तर यसो सोचेँ यो त युवाको लागि प्रेरणा हुन्छ।
है,
तपाईँको यो रूपले गर्दा कोही युवाहरू त योगमा लाग्नुभयो, अध्यात्ममा लाग्नुहुन्छ, उहाँको जीवन उद्धार हुन्छ भनेर पनि मैले यो चाहिँ स्वीकारेँ क्या, एक किसिमको म आफूलाई पनि भित्रबाट।
हजुर हजुर हो, हुन्छ, हजुर हजुर
अब हामी किराँतेश्वर मन्दिरमा छौँ नि त होइन, है भनेपछि उहाँहरूलाई के सुझाव दिनुहुन्छ जो दुर्व्यसनीमा लागेर आफ्नो जीवनै एकदमै फालिरहनु भएको छ,
छ। उहाँहरूलाई मैले अहिले पनि
यो योगिक आनन्दलाई कसरी जोड्ने भनेर मैले त्यतापट्टि।
उहाँहरूलाई, किनभने उहाँहरूलाई डाइरेक्टली योगिक आनन्द अथवा यो अध्यात्मतिर लिनलाई, किनभने अहिलेको जेनेरेसन अलिकति होइन के वेस्टर्नाइज भइसक्यो, किनभने बढ्तो हजुरको वेस्टर्नहरूले नेपालतिर आउने, इन्डियातिर आउने, हाम्रो यो चाहिँ नि भनौँ न पूर्वीय दर्शन सिक्ने, बुझ्ने, त्यहाँबाट आनन्द लिने भयो। तर हाम्रो के भयो, उताको इन्फ्लुएन्सले उही खाने पिने रमाउने।
छैन त्यसैमा है।
अब म पनि त कुनै दिन टिनेज थिएँ, मैले पनि त केही एक्सपिरियन्स गरेँ नि, तर मलाई त्यस्तो मौका मिल्यो।
हो
तर अनि फेरि आफ्नो डेडिकेसन, त्यो तपस आउनु पऱ्यो नि त भित्रबाट फेरि।
भित्रबाट हो
अब त्यो लिनलाई गाह्रो त गाह्रो छ, तर चाहिँ यो जो आसन भन्यो नि, अब जस्तो कि मलाई अहिले धेरैले 90% 80%ले मलाई आसनको रूपमा चिन्नुहुन्छ नि त, ए प्रेमले यस्तो क्रेजी चिज गर्दो रहेछ, ए चाहिँ खुट्टा हाल्यो, यहाँ हाल्यो, यहाँ हाल्यो होइन, ए कसरी कन्ट्याक्ट गर्नुहुन्छ, यसले एफेक्ट गर्यो नि त।
गाह्रो छ है। हो गर्छ,
जब अहिले हजुरले मेरो बारेमा बुझ्नुभयो नि त, त्यसै जस्तो हो, त्यसरी मैले इन्सपायर गरिरहेको छु हाम्रो नयाँ जेनेरेसनलाई पोखरामा काठमाडौँमा आउने, ए दाइ हजुरले कस्तो कस्तो है म गर्छु, अनि त्यसरी तिनीहरूलाई ल्याउने, अनि दुई चार दिन सिकाउने आसनहरूद्वारा प्राणायामद्वारा,
तान्ने हो तान्ने। कसरी गरेँ है भनेर ध्यान गर्यो, अलिकति उ गर्यो होइन, त्यसपछि भने
ल शान्ति बस त एकछिन भन्ने हो। त्यसरी मैले त्यो कोसिस नि गरिरहेको छु। अझ नेपालीहरूलाई सकभर धेरै कम अमाउन्टमा एउटा दक्षिणाको रूपमा भनौँ न, कहिलेकाहीँ चल्नु पऱ्यो।
सही सही। त्यो पनि त चल्नु पर्यो, तपाईँहरूको चल्नु पर्यो नि, चल्नु पर्यो।
अब पोखराको त्यो टुरिस्ट ठाउँ हो, भाडा महँगो हुन्छ, अनि त्यसरी कोसिस नै गरिरहेको।
सही हो, सही सही हो।
त्यही हो, पहिला उहाँहरूलाई सिक्न एकदमै चाहना छ भने म लगायत यहाँ धेरै हुनुहुन्छ साधु टिचरहरू, योग टिचरहरू, उहाँसँग गएर पहिला आसनमा जाने, आसनले एउटा इन्सपायर गर्छ क्या।
हो हो हो। गर्छ।
अनि त्यसबाट आसन गर्दा गर्दै श्वासको कुरा हुन्छ, त्यहाँ श्वासको कुरा गर्दै फेरि यसो हल्का ध्यानको कुरा हुन्छ, अनि ध्यानको कुरा गर्दा हल्का फिलोसफी हाम्रो दर्शनको कुरा हुन्छ।
दर्शनको।
त्यसले अनि उहाँले प्रभाव पारेपछि त्यसरी चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
अब जस्तो योग सिक्नको लागि हजुरले त अब परिपक्व हुँदै जानुभएको छ नि, हुँदै जानुभएको छ, अझै अझै हजुर यसमा पढिरहनु भएको छ भनेपछि एउटा कुनै उमेर हुँदो रहेछ जहाँदेखि चाहिँ योग गराउन थाल्यो भने त्यो व्यक्तिको एकदम रूपान्तरण, किनभने अहिले मान्छेहरू 60 वर्षमा 65 वर्षमा गएर योग गरिरहनु भएको हुन्छ।
हजुर हजुर।
हुन त उहाँहरूको मैले त्यो भनेको होइन, तर पनि अहिले अब हाम्रा नानी बाबुहरू जो छन् नि उहाँहरूले चाहिँ कति टाइमदेखि सुरुवातमा चाहिँ योग गऱ्यो भने एकदम राम्रो हुने रहेछ।
नानी बाबुहरूले सकेसम्म त योग साधनाहरू सानै उमेरमा गरेको राम्रो।
सानै उमेरदेखि।
तपाईँलाई हाम्रो ब्रह्मचारी सिस्टममा पनि त सानै होइन गुरुकुलमा लगाएर त्यो नै हो एउटा त सिस्टम त।
हो हो हो, गुरुकुलमा बस्ने। हो,
तर फेरि एजलेस भन्छ, there is no end भन्छ कि योग।
as अघि नै हजुरले 75को कुरा गर्नुभयो फेरि, हो नि त।
त्यहाँ एज कुनै पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्नुहोस् न। एजको मतलबै भएन, रोगको मतलब छैन, किनभने योग भनेको त अब युनिभर्सल मेडिसिन भन्छ इङ्ग्लिसमा होइन।
भएन, छैन, सही हो, सही हो।
यो त भगवान्ले यत्तिकै है साधु सन्तहरूले तप ध्यान यत्रो साधना गरेर दिएको चिज हो नि त। यसलाई त तपाईँले जहाँबाट सुरु, जहाँ जुन उमेर जुन रोग जहाँबाट हुनुहुन्छ जहीँबाट पनि त्यहीँबाट सुरु गर्ने भन्छ। त्यही भएर यहाँ कुनै एजको कुरा कुनै रोगको कुरा छैन।
छैन,
रोगीले पनि गर्यो रोग निको भयो, निरोगीले गर्यो रोग लागेन शरीरको लागि।
भयो, लागेन, कस्तो राम्रो भयो।
त्यसले गर्दा सकेसम्म जो पनि जसले पनि चाहिँ अहिलेको नयाँ पिँढीले, मैले भन्छु कि नयाँ जेनेरेसनले आफ्नो छोराछोरी घर परिवार भाइ बहिनीलाई सकेसम्म कम उमेरमै यसमा लागेको एकदमै राम्रो।
कम हो। जस्तो तपाईँले रोग लागेको भन्नुभयो, अब जे भनौँ न, जुन जुन किसिमको रोग लाग्यो वा आफूलाई छटपटी भयो, दुःख भयो, पीडा भयो, जब त्यो सुखबाट विचलित भयो अनि योग खोज्ने हो नि त प्राय मान्छेले, होइन? किनभने त्यो बेलैमा त हामीले पनि खोजिएन, अब कुनै गरिएन होइन भनेपछि त्यो अध्यात्म खोजिएन भनेपछि प्रायःको धेरैको त्यस्तो भइरहेको देखिन्छ नि त। 75 वर्षमा आउने व्यक्ति पनि त बा केही अब एउटा डिप्रेसन होला, के होला, एन्जाइटी होला, जेसुकै होला भनेपछि त्यसबाट तानिनु भएको छ होइन।
हो हो
तर बेलैमा त्यो एउटा संस्कार नहुँदाखेरि त धेरै व्यक्तिलाई त्यसरी गाह्रो भइरहेको छ।
गाह्रो भइरहेछ नि त, किनभने अब गर्न त 70-80 किलो गरेछ नि, तर गाह्रो छ नि त गर्न होइन।
गरेछ। हो हो।
त्यस्तै बाटोबाट आउनुभयो पो गाह्रो भयो, तर त्यसलाई हामीले पहिलेदेखि नै यही उमेरमै
सामान्य अलिकति विधिहरू चाहिँ है हाम्रो एकदमै है कति प्राणायामहरू।
बेसिक चाहिन्न। तपाईँले दुई, म त के भन्छु, एउटा थ्योरी नै छ मेरो, समय 10 मिनट तिमीले 10 मिनट दिन सक्दैन आफ्नो शरीरलाई।
त्यही त, किन नदिनु, मोबाइलमा घन्टौँ बिताउँछौँ अनि
एक दिनभरि 24 घन्टामा 1 घन्टा आधी घन्टा छोड्नुहोस् क्या, 10 मिनटमा तपाईँको 3-4 राउन्ड सन्चलो सूर्य नमस्कार हुन्छ।
ए 10 मिनटमा है।
किन हुन्न? तपाईँको एउटा सूर्य नमस्कार गर्नुहोस् त कति फाइदा छ। लचकदार हेर्नुहोस्, त्यो हिप खोलिन्छ, यो हाम्रो यो छ नि त सबै ब्लकेजहरू छ नि त, यो खोलियो, त्यहाँ सबैको ब्याक बेन्डिङ छ, ढाड दुखेको सन्चो भयो, टाउको तल जान्छ, ब्रेनलाई ठिक भयो, कति फाइदा छ।
ठिक हो,
एउटै सूर्य नमस्कारले तपाईँको दिनभरि नै चेन्ज गरिदिन्छ क्या।
गऱ्यो।
मेरो विदेशी स्टुडेन्टले के भन्छ भने कोही पनि नछोडे, कोही कोही स्टुडेन्टहरू एयर होस्टेस हुन्छ नि त, माथि प्लेनमा काम गर्ने हुन्छ नि, अब प्रेम म त अब 2 महिनासम्म माथि हुन्छु, वहीँ गर वहीँ गर। एउटाले त मलाई भिडियो नै पठाइदियो, म वहीँ माथि नै गर्छु भने अक्सिजन त भरिएको छ नि त उहाँ पनि।
ए प्लेनमै गरेको ए छ।
भनेपछि एउटा क्रेज एउटा आफ्नो भित्रबाट ल्याउनु पऱ्यो। मेरो शरीर यो एउटा एकदम माध्यम हो, यो साधन हो, यसलाई चाहिँ मैले तन्दुरुस्त स्वस्थ राखेँ भने सोच आयो राम्रो, पोजिटिभ आयो, आध्यात्मिक कुरादेखि लगायत सम्पूर्ण कामहरू कति जान्छ नि,
विभिन्न त्यसमा त खोज्दै जान्छ नि, त्यो व्यक्तिले खोज्दै जान्छ पछिका कुरा, उसकोमा संस्कार छ, तडप छ भने त सबैले आत्मा खोज्छ भन्ने पनि होइन नि त, होइन उसको।
छ नि, होइन नि। अब यहाँ हाम्रो भन्न त फेरि त्यो मैले नराम्रो दृष्टिकोणले भने होइन, हाम्रो धेरै योगी साधु सन्तहरू धेरै गुरुहरू हुनुहुन्छ नि यहाँ।
हजुर।
मैले कहिलेकाहीँ धेरै गुरुहरूको रोगको बारेमा सुनिरहेको छु। अब उहाँलाई ज्ञान यति छ, अथाह ज्ञान छ, तर शरीर
छ, तर आफ्नो शरीर चाहिँ
अलिकति रोगहरू लाग्यो होइन, भनौँ न अहिले छ नि तपाईँको जीर्ण छ नि त, अब समय समस्या छ यताउति छ नि।
जीर्ण छ, जीर्ण छ।
किनभने उहाँहरूलाई फेरि यो पनि त उहाँले पढ्नु भएको छ। हाम्रो गुरुको गुरुले चाहिँ कसरी सानो मैले उसले उहाँ चाहिँ संस्कृतको स्कलर, उहाँले सबै पढ्नु भएको, भनौँ न वेद वेदा उपनिषद गीता यिनी सबै पढेर आसनको बारेमा नि पढ्नु भयो।
हस् हस्।
पढ्न त सजिलो भयो नि, ल त्रिकोणासन भनिदियो होइन, त्यो गर्ने कसरी त, प्र्याक्टिकल भएन नि त।
तर प्र्याक्टिकल भएन।
सूर्य नमस्कार भनिदियो, लेखिदियो, ए आसन यति 12वटा छ भनिदियो, ल हेर्नुहोस् है, भनेपछि त प्र्याक्टिकल तपाईँ त पहिला त यहाँ उभिनु पऱ्यो नि त।
फाइदा पनि भनिदियो तर आफूले गरिएको छैन, के कामै भएन नि। सही हो, सही।
त्यसो हुनाले प्र्याक्टिस is very important क्या। त्यही भएर मैले मेरो नाम साधक, किनभने साधक भनेको त प्र्याक्टिस गर्नु, सधैँभरि साधक।
प्र्याक्टिस गर्ने भयो नि त, प्रेम साधक
यो होइन कि फेरि मेरो त्यो अब, किनभने आध्यात्म भनेको त इन्डिङ छैन नि त।
छैन, अनन्त।
Until you die you do yoga भने जस्तो, योग भने जस्तो तपाईँले बाँच्ने मर्ने बेलासम्म योग गर्नु पऱ्यो, गरिराख्नु पऱ्यो। अब एउटा
यसमा चाहिँ जस्तो व्यक्तिहरूले निरन्तरता दिन नसक्नुको कारण चाहिँ के?
त्यही हो, अब सोसाइटी घर परिवार, अनि कसैलाई त्यस्तै बाध्यता पनि हुन्छ कामहरू होइन, अब चाहिँ पारिवारिक धेरै कुराहरूले हुन्छ,
सोसाइटी पार्यो सक्छ। सुरुमा एकदम एनर्जेटिक भएर सिक्या हुन्छ मान्छेले 20 दिन 21 दिन, त्यहाँबाट त्यो निरन्तरता कन्टिन्यू गर्न नै एकदम गाह्रो परिरहेको देखिन्छ।
त्यहाँबाट छोडिदिन्छ। कति छ मेरो स्टुडेन्ट, लो प्रेम या I was really enjoying with you होइन, अहिले त मेरो केही भएन। अब त्यस्तो हुनाले ठाउँ ठाउँमा अहिले जस्तो साधना केन्द्रहरू खोल्ने के, किनभने मान्छेलाई एक्लै गर्न पनि अलिकति गाह्रो हुन्छ है, गाह्रो एउटा मोटिभेट आउनु नि त, एक्लै उठे सुत्दिने।
गाह्रो हो। ए बरु सुत्दिन्छु एकछिन।
त्यही भएर अहिले जस्तै ग्रुप भएपछि के भने अर्कै ऊर्जा आयो।
एनर्जेटिक हो।
त्यही भएर जस्तै मैले योग सेन्टर खोलेँ, यस्तै ठाउँ ठाउँमा जसले पनि योग टिचरहरू हुनुहुन्छ, गुरुहरू, उहाँले सानो सानो एउटा चाहिँ नि पार्कमा होस्, कुनै पनि ठाटी पौवा जहाँ छ घरको नजिक बनाएर चाहिँ नि दुई चारजना ल्याउने, त्यसरी एउटा चाहिँ ऊर्जा आउँछ, हेरिन्छ, हाँसिन्छ होइन,
कस्तो मजा, आदान प्रदान हुन्छ नि त होइन, सेयरिङ हुन्छ, सजिलो।
त्यसरी सजिलो हुन्छ कन्टिन्यू गर्नुको लागि।
किनभने एउटा के आफूले एकदम डिसिप्लिन बनाएर होइन, अब मेरो यो लक्ष्य हो भनेर हिँड्नु पर्यो, त्यो एकदम कम हुँदो रहेछ मान्छेलाई, जो जुन आउनको लागि चाहिँ दुर्लभै हुँदो रहेछ होइन।
एकदमै कम।
त्यो उहाँकै ग्रेस
यो त म छोटो मेरो उदाहरण दिएँ, म यति पागल भएँ कि प्र्याक्टिसमा रातिमा 11 बजे प्र्याक्टिस गर्ने 2 घन्टा।
है। ओहो हो,
अनि अब समय नहुने काम गर्नुपर्ने दिनभरि योगा आश्रममा काम त यति गर्दैन थिएँ, मान्छेले मलाई मसिन भन्थ्यो कि त्यति काम के, त्यो बाथरुम साफ, योगा स्कुल साफ, खाना।
ओहो,
अनि समय नहुने, बिहान अलिकति यति सिक्ने मौका मिल्ने, त्यो सिक्ने मौकालाई चाहिँ नि अब के के सिकेँ त मैले आज बिहान भनेर त्यसलाई रिपिट गर्ने। किनभने त साधना त तपाईँको अन्टिल you don't, अब मन्त्र हेर्नुहोस् त नजपिकन हुन्छ र, राम राम भन्न सुरु गरेको हामीले कति वर्ष भयो, कहिले सकिन्छ त रामको त्यो
ए हुँदैन, जप्नै पर्यो। त्यही छैन छैन, हामी सकिन्छौँ, राम नाम सकिँदैन।
भनेपछि त अब साधना पनि त्यही हो नि त, रिपिट त गर्नु पऱ्यो राम राम भने जस्तो।
पर्यो।
अनि त्यसलाई रिपिट गर्दा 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 के भयो, तपाईँ निखारिनु भयो नि त, थाहा भयो कहाँ। अनि म रातिमा 9 बजीतिर हाम्रो चाहिँ नि बेलुकीको प्रसाद सकिने, त्यसपछि मलाई भूत चढ्यो, ल होइन मैले बिहान के के सिकेँ त्यसलाई अब बिहान अरू त टाइम छैन, राति गएर माथि योग शालामा टपमा गएर टङ्की गरेछ, पसिना भएछ।
छैन यो
अनि 2-3 पछि मेरो त्यो मालिकहरूले यसो वाच गरेछन् मलाई, यो कहाँ जान्छ यो रातिमा योगशालामा के लाइट बलिरह भनेछ। त्यसपछि आएर यसो पछाडिबाट भिडियो बनाउँदो रहेछन्, मलाई त भनेनन् पहिला। अनि वास्तवमा त त्यो त फेरि राम्रो होइन नि त, म त त्यो एउटा त्यो पागलपन आयो, सुहाउनु पनि त्यो राम्रो पनि होइन, सुत्ने बेलामा योग गरेर त भएन नि त, त्यो अरूभन्दा पनि ध्यान गर्नु त ठिकै छ, त्यो हार्ड।
त्यो मान्छेलाई त सुहाउँदैन होइन। सही सही, आसन त गर्नु पऱ्यो।
अनि त्यसपछि मलाई तल बोलाएर भने के गरेको तैँले त्यो, अन्त त टाइम थिएन के गर्ने, त्यस्तै भयो, अब मौका छैन, काम गर्नु पऱ्यो हजुर भने। ए भनेपछि तँ पागल रहेछस् यसमा ल भनेर उहाँहरूले फेरि मलाई त बिहानको समय अलिक बढाइदिनु भयो, काम कम गरिदिएर
ए गरेर त्यतापट्टि कस्तो पनि त एउटा जोडियो नि त, राम्रो भयो।
कति जोडियो। अनि त्यसरी चाहिँ नि म अगाडि बढाए हो। जसको लागि तपाईँले भने जस्तो हामीले सबैलाई थाहा भएको कुरो, तर अलिकति भित्रबाट चाहिँ नि आउनै पर्छ, हुन्न हुन्न कुनै पनि साधना कुनै पनि
आउनै पर्छ है, नभए त हो हो हो। अब जस्तो यहीँ गुरुहरूले कति सबै गुरुहरूले यो के कुरा गर्नुभएको छ नि त, योगको आसनको छ, हाम्रै शास्त्रमा पनि छ भन्ने छ, तर प्र्याक्टिसमा ल्याउने भन्ने कुरो चाहिँ एकदमै न्यून है, एकदमै न्यून हुने, एकदमै न्यून हुने।
छ एकदमै न्यून, एकदमै न्यून। त्यही भएर
एउटा त हाम्रो बरु एकाडेमिक रूपमै एउटा हुन्छ नि, एउटा प्रयोगात्मक, जसरी अहिले हामीले भाइभा दिन्छौँ नि त्यस्तै किसिमले अलिकति पढ्ने पनि थोरै गरेर पनि देखाउनु पर्ने क्या प्रत्येक, अनि मात्रै चाहिँ है स्कुल भयो भने मात्रै त्यो होला जस्तो लाग्यो मलाई पनि।
के बल्ल
विद्यालयहरूमा गुरुकुलहरूमा के छ थाहा छैन, त्यहाँ उहाँहरूले न्यास ध्यान जप त गर्नुहुन्छ, तर आसनहरू कति गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन गुरुकुलमा।
हुनैपर्छ के गर्नुहुन्छ। यो सही सही पोइन्ट। म चाहिँ देवघाटतिर नि गएँ, त्यहाँ गुरुकुलमा बसेँ आश्रममा, त्यहाँ एकजना म मेरो ए त्यहाँ बिहानको सबै त्यो रिचुअल सबै भयो, तर
हजुर, मन्त्र जापहरू गर्नुहुन्छ, सबै चिज सबै हुन्छ सबै, तर शरीरलाई गर्ने मैले पनि देखेको छैन।
मैले यसो हेरेँ, अब कोही कोही मैले यसो त्यो मैले कुरा पनि राखेँ हजुरलाई, त्यस्तो छ भने म यहीँ छु, मलाई त्यो मौका दिनुभयो भने एकदम धन्य छु म त।
हो, कस्तो राम्रो नि त।
अब होइन सानो सानो नानी बाबु अझ मलाई त जसले सिक्न आउँछ नि मलाई त यति खुसी लाग्छ कि।
हो है, कस्तो राम्रो
अनि भनेको त्यस्तो अहिले प्रेमजी अलि माहौल बनाएको छैन गर, अब अझ त्यो गुरुकुलमा त अझ योग हुनुपर्ने जस्तो मलाई लाग्यो है।
छैन। पर्ने चाहियो नि त होइन, अनि
अब त्यसको बारेमा मलाई पुरै त हिस्ट्री थाहा छैन, तर गुरुकुल जस्तो ठाउँ, आश्रम जस्तो ठाउँमा त त्यहीँ हो योग साधना हुनुपर्ने त झन् त्यहाँ हो।
थाहा छैन। हो, यस्तो ठाउँमा त्यहाँ।
आश्रमहरू हाम्रो यो पशुपति क्षेत्र अथवा यस्तोहरूमा त होइन बिहानमा एकछिन बस्ने, सूर्य नमस्कार गर्ने,
अब अहिले रोगले गर्दा चाहिँ निक्लेका छन् विभिन्न सङ्घ संस्था। रोगले गर्दा अब म 4 बजे उठ्नुपर्छ जानुपर्छ भन्ने एउटा रोगले चाहिँ झापड हानेछ क्या, डक्टरले भनेको छ भनेपछि चाहिँ मान्छे सतर्क हुँदो रहेछ होइन।
हो हाने छ।
तर यो अब यो पनि एउटा ऊ होला, एउटा चलिरहेको उसमा होइन, कोही कोही तपाईँ जस्तो निक्लिने, कोही अरू जस्तो निक्लिने त निक्लिने रहेछ।
यसरी नै हुने हो अहिले
हामीले त यो चर्चा मात्रै गरेको, कसैको हामीले उ गरेको होइन, चर्चा मात्रै।
होइन होइन। अनि अहिले त अहिले अलि अलि एकदम राम्रो छ। अझ अहिले त स्कुलहरूमा नि योगहरू सुरु भएको छ, एकदम राम्रो छ।
छन् छन् छन्।
किनभने शरीर नै पहिलो इन्स्ट्रुमेन्ट हो कि मलाई चाहिँ त्यो लाग्छ मेरो एक्सपिरियन्समा।
सही सही सही।
तपाईँको शरीरलाई स्वस्थ तन्दुरुस्त भयो भने तपाईँले परमात्माको नाम लिन पनि त शरीर तन्दुरुस्त आयो नि। अब तपाईँमा यहाँ दुखेछ, समस्या छ, अब चाहिँ एउटा चाहिँ पद्मासनमा बस्न सकिन्न होइन र, ढाड सिधा हुन्न, यहाँ दुख्छ भनेपछि त राम राम भन्न पनि त गाह्रो छ नि त।
अनि सकिँदैन भने भोगै गर्न पनि पाएन। अहिले आँप फलेछ, आँप हेरिरहन्छ, आँप खान पाएको छैन, अनि के काम त
भनेपछि त्यसले नि शरीर चाहिँ शरीरलाई ध्यान दिनुपर्छ, पर्छ पर्छ पर्छ, त्यो मलाई लाग्यो।
पर्छ है। एकदमै एकदमै सही हो, सही सही। कति राम्रो, किनभने युवा हुनुहुन्छ, यतिको योगलाई बुझ्नु भएको छ, लागिरहनु भएको छ, सिकाइ पनि रहनु भएको छ। अब देश विदेशमा एटलिस्ट हजुर एउटा नेपाली बनेर, किनभने नेपाल पनि त गयो नि, नेपालको ऊर्जा गयो, नेपालको माटो गयो, नेपालका देवी देवता गए, नेपालको साधना गयो, एउटा नेपाल भूमि नै प्रचार भयो नि त, होइन र?
हजुर हजुर, गयो गयो गयो, सबै गयो। कति हो कति। म त अझ इन्डोनेसियामा त्यो ढाका टोपी लगाएर सिकाउने कि what is this भन्थे, यो त हाम्रो सङ्ग्रह, यो त हाम्रो त वर्ल्डको शिर हो भन्ने।
है।
कहाँ हो त नेपाल। अब फेरि कोही कोही ठाउँमा यस्तोमा परेँ कि हाम्रो कस्तो छ भने हाम्रो चाहिँ नि भारतीय योग टिचरहरू धेरै, नेपाली कम इन्टरनेसनल वर्ल्डमा है।
कम हो,
अब म यस्तो निस्केँ कि त्यहाँ भनौँ न अब एउटा चाहिँ नि मलाई त्यो सबैले साथ दिनाले तेरो घर त इन्डियाको होला, त टिचरहरू त इन्डियाको हुन्छ भन्ने हुन्छ।
प्राय प्राय
होइन, म त नेपालको, हाम्रो नेपाल त तपोभूमि हो, योगभूमि हो होइन। ठिक छ, म इन्डियातिर गएर सिकेँ आएँ, त्यो आफ्नो ठाउँमा छ। गुरुहरू साधु सन्तहरू त सबै एउटै त हो नि।
सही सही।
त्यसरी चाहिँ आफ्नै देशको पनि म धेरै ठाउँ गएर प्रचार गरिरहेको छु। मेरो योग सेन्टरले हेर्नुहोस् न, विश्वको हर कुनाको मान्छे आएको छ, देशलाई पनि त फाइदा भयो नि त, रेमिटेन्स देशको लागि नै आयो, फाइदा छ नि त।
है त्यहाँ ओहो आएको छ, हो फाइदा छ।
अनि उहाँहरू आउनुहुन्छ, यहाँको बारेमा बुझ्नुहुन्छ, ल यत्रो योग सेन्टर यस्तो पनि यहाँ हुँदो रहेछ भन्ने पनि देशप्रेमी पनि एउटा होइन भएको हुनाले
आफ्नो जन्मस्थान अर्घाखाँचीमा चाहिँ अलिकति के छ त्यहाँको युवाहरू, अलिकति कोही व्यक्तिहरूमा यो योगप्रति केही जोडिएको पाउनु भएको छ? कोही
कमै छ।
कमी छ है?
एकजना हुनुहुन्छ यहाँ काठमाडौँमा ठमेलमा मेरो अर्घाखाँची, उहाँ बसाइ अहिले उहाँको बुवा आमा यति आएर बस्नु, अर्घाखाँचीको युवा हुनुहुन्छ म जस्तै, उहाँ पनि योग शिक्षक नै हो, यता ठमेलतिर सिकाउनुहुन्छ।
ए हजुर,
अनि छ अहिले नयाँ नयाँ मेरो साथीहरूले सोधपुछ छ अलि, त्यही त नि, त्यही अब मिल्दैन होइन, समय मिल्दैन, उहाँहरूको आफ्नै काम छ, परिवार सोसाइटी
कम हो, काम हुन्छ। यो योग गर्नको लागि जस्तो अब अहिले त यति माध्यम छ नि, तपाईँको एप्स पनि छ, युट्युब पनि छ, होइन छ, ती सबै चिज छन्, किताबमा पनि छ।
छ। ए कति छ छ।
किताब हेर्ने हो भने विभिन्न योगका किताबहरू पनि पाइन्छ। तर एउटा गुरुको सानिध्यतामा बसेर एउटा जुन प्र्याक्टिसनर जसले सिकेको छ, जसले भोगेको छ, जसले योग अघि हजुरले भन्नुभयो नि राति 11 बजे योग गर्छ भने त्यस्तो व्यक्तिको अगाडि बसेर योग गर्नु किन जरुरत छ एउटा साधकले, एउटा सिक्ने प्रशिक्षार्थीले?
किन जरुरी छ भने तपाईँले जब कुनै पनि चिज थाहा नभइकन गर्नुभयो भने त शरीरलाई पनि हानि भयो, शरीरलाई हानि भयो, अब दिमागलाई होइन, तन मनलाई हानि भयो।
गरे हो,
किनभने कुनै पनि चिज नजानिकन गर्दा एकदमै त्यसको इफेक्ट नराम्रो हुन्छ। योगमा के भन्छ भने कि त जानेर गर्ने रे, नजानी नगर्ने, त्यसको साइड इफेक्ट आयो नि त।
नगर्ने
कहीँ केही भयो भने अब किनभने ढाडको कुरा हुन्छ योगमा, सबै अब चक्रहरूको कुरा हुन्छ, चक्र जोडिया छ नि त, चक्र कुण्डलिनीको कुरा हुन्छ होइन, त्यता नजाऊँ त फिलोसफीतिर होइन, पुरै कनेक्ट छ नि त शरीर।
कुरा हुन्छ भित्रका हो
त्यसलाई चाहिँ चलाउन, अप एन्ड डाउन गर्न, सास तल भित्र बाहिर गर्न, होल्ड गर्न, यसको लागि त जानेरै गर्नु पऱ्यो नि त।
पर्यो
नजाने त त्यो साइड इफेक्ट हुन्छ, फेरि टाउको दुख्ने हुन्छ उल्टा होइन, भित्री केही नसाहरू चेतिन सक्छन् नजानिकन केही गर्दा। त्यही भएर त एकदमै एक्सपिरियन्स भएको टिचर अथवा हाम्रो चाहिँ नि गुरुहरू जरुरी छ, बस्नै पर्छ।
गुरु शिक्षक जे भनौँ उहाँसँग बस्नै पर्छ है। ओहो
गर्दा राम्रो छ, युट्युब पनि अहिले पनि राम्रो छ, युट्युब हेर्नुहोस् हल्का होइन, कमसेकम एक दुईवटा टिचरहरूसँग गएर सिक्दा धेरै फरक पर्छ।
छ चाहिँ बस्नै पर्छ।
किनभने त्यो मेरो एक्सपिरियन्स हो, कतिजना स्टुडेन्टहरू युट्युबबाट गर्दा रहेछन् अनि मसँग आउँछन्।
तर उपयोगी। हजुर आफूले अब आफ्नो पनि एउटा केही लक्ष्य लिनुभएको छ जीवनमा, अब चाहिँ यस्तो गर्छु एउटा केही भन्ने, त्यस्तो कि सलल बग्ने छ कि केही छ
म सकभर फ्लोमै जान्छु, त्यति धेरै चाहिँ नि उ गऱ्यो भने फेरि डिस्ट्र्याक्ट भइन्छ नि त अलिकति।
फ्लोमै?
म सकभर फ्लोमै जान्छु, बेसिक आइडियाहरू म यहाँ जान्छु यहाँ भन्ने हुन्छ केही समयको लागि, त्यस्तो हुन्छ नि भोलि गएर म यो गर्छु किन
यो हुन पाएन भने चाहिँ म एकदमै गएँ भन्ने त्यस्तो छैन है?
त्यो छैन, किनभने भोलि त थाहै छैन नि, हामी त अहिले बाँच्ने हो नि त।
छैन। सही हो।
अहिले यसलाई हेर्नुहोस् त, यहाँ इन्जोय गर्नु पऱ्यो नि त, यो प्रेजेन्ट मोमेन्ट नै चाहिँ नि अध्यात्म हो भनिन्छ नि त।
कति
अझ अब भोलि भोलि भनेछ सोचेछ त्यो टेन्सन लियो होइन, आज यहाँ इन्जोय गरौँ न त, एकछिनपछि कसलाई के थाहा के हुन्छ भने जस्तो।
सही हो,
तर बेसिकली छ मेरो सोच चाहिँ अहिले एउटा योग सेन्टर छ, पछि त्यस्तो मैले गर्ने हो हुनैपर्छ भन्ने छैन कि पछि गएर त्यस्तै त्यसलाई अलिकति एक्सटेन्ड गरेर अलिकति बढाएर आश्रम टाइपको एउटा अलि धेरै मान्छे अट्ने अलि होइन, हाम्रो नेपालीहरूलाई पनि अलि सहज हुने, किनभने त्यहाँ महँगो पनि छ नि त, अलि आफ्नो अलिकति टाढा भयो भने सस्तो आएर जस्तो आउने साधना गर्ने बस्ने जाने टाइपको पनि सो त्यति मात्र ठुलो काशी केही पनि सोच।
छ। ए सहज हुने हो। हो। पोखरामा कुन ठाउँमा हजुरको लेक साइड?
लेक साइड त्यो मेन
के नाम रे हजुरको उसको नाम स्टुडियोको?
प्रेम अष्टाङ्ग योगा।
प्रेम अष्टाङ्ग योगा। भनेपछि बिहान बेलुका कसरी छ सिकाउने, कुन कुन टाइममा, कस्तो टाइम?
बिहान तपाईँको हाम्रो सिजनमा अफ सिजन हुन्छ, अहिले चाहिँ मेरो अर्को दुईजना टिचर राखेर आएको छु, म ट्राभलमा अरू टिचर राख्छु।
अहिले चाहिँ? ए ए ए हजुर हजुर
अनि सिजनमा चाहिँ हजुरको बिहान 6 बजीदेखि सुरु हुन्छ, 6, 6:30 10 बजीसम्म, बेलुकीमा 4, 4:30देखि 6, 7 बजीसम्म।
ए हजुर हजुर ए
अनि फेरि म फेरि कीर्तन पारखी है, म फेरि यो भक्ति योगतिर एकदमै हेर्नुहोस् अहिले त्यस्तो म चाहिँ कीर्तन भन्नाले भनौँ न त्यस्तो ऊ त होइन, तर मेरो हर मङ्गलबार कीर्तन हुन्छ।
ए है ए बुझेँ।
हजुरले यसो कोही भिडियो पनि हेर्नुभयो होला, म बजाउने अब गाउँको मान्छे हुनाले ढोलकहरू बजाउने एकदमै कीर्तनको म ऊ अहिले
हो मैले याद गराइरहन्छु कीर्तन हो। हो ए अलिकति थोरै सुनौ न कीर्तन यहाँ थोरै केही एउटा भगवान्को एउटा
ए सुन सुन। अनि कीर्तन अद्भुत मनपर्ने, त्यसमा चाहिँ त्यो शुल्कवाला होइन कि जो आएर पनि आनन्द लिने कीर्तन गर्ने गर्छु।
आनन्द लिन सक्ने है। आहा
त्यो चाहिँ मेरो अर्को पार्ट हो, यो योग रहस्य भन्नुपर्छ।
आहा, यो रहस्यको पाटो अर्को खुल्यो।
यो चाहिँ मैले सधैँभरि त्यसलाई
बाहिर जाँदा पनि गर्नुहुन्छ, विदेशतिर पनि सबैतिर है, भगवान्को नामहरू फैलाइरहनु भएको छ।
कोसिस गरेर फैलाइराख्नु।
ल एउटा यहाँ भगवान् हामी भोलेनाथको काखमा बसेका छौँ, एउटा सुनौ न त।
सुनौ, अच्छा,
हजुर एउटा भावमा।
राधे राधे गोविन्द गोविन्द राधे, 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 राधे गोविन्द राधे गोविन्द।
यो कीर्तनमा चाहिँ डाइरेक्ट ध्यानमा बरु अलि प्र्याक्टिस गर्नुपर्छ, अलि समय लाग्छ, तर यो कीर्तनमा त है गर्ने बित्तिकै कनेक्ट हुने है।
पर्छ सहज, अति सहज। ए हे, एक घन्टा कीर्तन हजुरको शरीर त जमिनमा भए जस्तो हुन्न, यस्तो यस्तो दिन्छ ऊर्जावान।
पुरै कस्तो छ है।
सबै स्टुडेन्टहरू है आनन्द त हुन्छ नि, होलनेस भन्छ नि इङ्ग्लिसमा, इम्प्टिनेस के भित्र त्यो खाली, सबै खाली, त्यस्तो आनन्द आउने।
है आहा, खालीपना
राधे राधे भन्नु अद्भुत कीर्तनको अहिले चाहिँ मलाई त्यो एकदमै भनेको छ नि त होइन,
कस्तो अद्भुत छ है। आहा आहा, कीर्तन कलियुगमा फेरि कीर्तनै भनेको छ हाम्रो शास्त्रमा।
कस्तो छ ल
भक्ति योगा शास्त्रमा कलियुगमा भक्ति योगा, हरे नाम कीर्तन
हरे नाम कीर्तन, कीर्तन हैन, भगवानका अनन्त नाम जुन गाए पनि भयो, हैन, कस्तो राम्रो छ नि, यही भन्ने छैन, जे मनपर्छ भगवानका नामहरू है।
जुन गाए छैन,
कस्तो अहिले तपाईँले यो यत्रो हामीले एक घन्टा सत्सङ्ग गर्दाखेरिमा यो तपाईँको 2 मिनटको कीर्तनले ट्रान्समा पुर्याइदिइसक्यो।
हो त, हेर्नुहोस् त, कति सजिलो छ नि त। तर मान्छेलाई फेरि त्यही भएर मैले भने नि डाइरेक्ट यसमा आउन सजिलो रहन्छ नि त। मैले यसलाई सुरु गरेँ भए नि त हुँदो रहेछ नि त। मलाई थाहा त थियो नि भजन कीर्तन जहाँ पनि हुन्थ्यो, ए के भजन भाव आउन नि त, के जाने नि त हरे राम के हुन्छ टाइपको।
भाव आउँदैन थियो,
तर मलाई यत्रो अन्तराल यत्रो सङ्घर्षले अहिले आएर बुझायो नि त, प्रेम भक्ति कीर्तन भजन भन्ने हेर्नु त
कस्तो राम्रो।
त्यसले मलाई
त्यो आफूले नभोगिकन थाहा हुँदैन नि त, आफूले भोग्नु पर्यो।
हुँदै हुँदो रहेछ नि त,
घरमा आमाले त हरे राम हरे राम भनिरहेको हुनुहुन्छ
होइन त, बिहान उठेर हरे राम भन्ने पहिला आमा होइन
हो नि त। तर पनि 20 वर्ष झापट खाएर हन्डर खाएर आरो अब्रो पार गरेर दुःख कष्ट सहेर अहिले राधे भन्दा राधेसँगै कनेक्सन हुन्छ,
त्यस्तो फिल हुन्छ। नत्र राम राम सत्य भन्ने त पहिले जाने हो नि त, सुने होइन, सत्यम सिद्धम शिवम सुन्दरम सुने हो त्यसको चाहिँ महत्त्व, त्यसको त एउटा शब्द यति ठुलो रहेछ भन्ने कुरा चाहिँ अहिले आएर थाहा भयो।
सुनेको, तर हो नि त, कस्तो यो अद्भुत। यो अन्त्यमा अहिले आएर हजुरले खोल्नुभयो यो कुरा। हाम्रो कार्यक्रम पनि कति एउटा सुमधुर रूपमा यो यसको चाहिँ अन्त्य हुने भयो क्या, किनभने निरस कुरो भएन नि, अन्त्यमा गएर त रसिलो कुरा, भगवत कुरा, भगवत प्रेमको कुरा भयो है। कस्तो आनन्द। अझै यसलाई मलाई त तन्काउनु पो मन लाग्यो यो भक्तिको कुरामा, तर पनि अब हामी 1 घन्टा पुग्न लागिसक्यौँ होइन।
हजुर,
अब हजुरसँग पछि जुममा पनि होला, अरू विषयमा पनि कुनै सत्सङ्ग होला, फेरि पनि भेटघाट हुन्छ।
एकदम एकदम एकदम
आज चाहिँ यो मङ्गलाचरण हजुरसँग भेट्ने इच्छा थियो, तर भेट्दाखेरि म आफू मात्रै भेट्ने होइन, क्यामेरामा दर्शकहरू जो देश विदेश नेपालमा पोखरामा जहाँ हुनुहुन्छ व्यक्तिहरू चाहिँ जो पारखी हुनुहुन्छ, जो जोडिन चाहनुहुन्छ, हजुरसँग जोडिनुहोस् भन्ने मात्रै मेरो स्वार्थ हो।
हजुर एकदम। अनि हजुरसँग पनि, हजुरले जो यो कार्य गर्दै हुनुहुन्छ नि, यो कार्य यो एकदमै, यो पनि एउटा चाहिँ नि अद्भुत मार्ग हो। तपाईँले जो यो पनि एकदम ठुलो कर्म हो। यसलाई चाहिँ तपाईँले होइन, किनभने अहिलेको जमानामा तपाईँलाई थाहै छ सबै अर्कै भनौँ न युट्युबहरू या छ, तर यो धेरै कम छ। अनि हाम्रो हल्का कनेक्सन पनि पहिलेदेखिको हुनाले एकदमै खुसी, हजुरले यो गर्नुभएको यो कर्म एकदमै राम्रो छ। यो पनि भगवत मार्ग नै हो, किनभने यहाँ भगवतकै कुरा छ, भगवान्कै कुरा छ, शक्तिकै कुरा छ होइन। त्यसले गर्दा यसलाई अगाडि बढोस्, सधैँ सधैँ चाहिँ तपाईँको लागि आभारी, धन्यवाद।
हस्। हजुरको पनि अब यो पर्सिको चाइना यात्रा, ए अरे इन्डिया यात्रा, त्यसपछि चाइना यात्रा, विभिन्न यात्राहरू गरिरहनु भएको छ होइन।
चाइना हजुर हजुर,
यो योगको कामलाई चाहिँ आफ्नो पनि साधना अघि बढाएर अरूको पनि कल्याणमा चाहिँ अझै अघि बढ्नुहोस्,
कल्याण र आफ्नो देश आफ्नो चाहिँ यो चाहिँ हाम्रो तपोभूमिको पनि प्रचार भयो नि त, प्रचार सेवामूलक देशको लागि, आफ्नो लागि, समाजको लागि, सबैको लागि
प्रचार प्रसार भइरह्यो। यो त सेवामूलक कार्य हो। हस्, प्रेम साधकज्यूसँग आजको यो साक्षात्कार निकै अद्भुत रह्यो, सोचेको भन्दा पनि धेरै आनन्ददायक रह्यो प्रभु, एकदमै एकदम आनन्द।
है। कति आनन्द आयो है।
अन्त्यमा अब हामी जाँदा जाँदै हजुरलाई जुन मनपर्छ रामको शिवको एउटा कीर्तन गर्दै हामी जाउँ।
ल, शिव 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 शम्भो, शिव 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 शम्भो, महादेव शम्भो, महादेव शम्भो, महादेव शम्भो, महादेव शम्भो।
शिव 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 शम्भो, शिव शम्भो, महादेव शम्भो, शिव शिव
फेरि शिव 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 शम्भो, शिव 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 शम्भो, शिव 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 शम्भो, शिव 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 शम्भो, महादेव शम्भो, महादेव शम्भो, जय शम्भो, देव शम्भो,
शिव शम्भो, शम्भो, शिव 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 शम्भो, महादेव शम्भो, महादेव शम्भो, महादेव शम्भो, महादेव शम्भो, शिव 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 शम्भो, शिव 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 शम्भो।
देव शम्भो, शिव शम्भो, शिव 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 शम्भो।
जय श्री पशुपतिनाथ। ल
जय पशुपतिनाथ, जय किरातेश्वर महादेव की जय।
जय। ल हजुरलाई पनि धेरै धेरै जय होस्।
हजुरलाई पनि धेरै धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।